पोखरा महानगरपालिका वडा नम्बर 19ले आयोजना गरेको प्रतिबिम्ब आयोजना गरेको साहित्यकार मनु बज्रागीको ८१औं जन्म जयन्ती तथा गजल वाचन कार्यक्रममा उहाँको चाहिँ जीवनी म हजुरहरू सामुन्ने पेश गर्न गइरहेको छु। बोल्ने क्रममा कुनै गल्ती अथवा त्रुटि भएमा आदरणीय व्यक्तित्वज्यूहरूसँग क्षमा याचना गर्न चाहन्छु। उहाँको नाम चेतमान सिंह भण्डारी, साहित्यिक नाम मनु बज्रागी अनि घरायसी नाम श्यामबाबु र अन्य। बुबा लिप्तमान सिंह र आमा शान्तिदेवीबाट विक्रम सम्वत 2099 साल 4 महिना 19 गते सोमबार औरई 2 महोत्तरीमा उहाँको जन्म भएको थियो। लिप्तमान ज्यूका चारवटा छोरामध्ये हरियान सिंह भण्डारी, चेतमान सिंह भण्डारी, उहाँको नाम मनु बज्रागी, लेखमान सिंह भण्डारी र लोकेन्द्रमान सिंह भण्डारी उहाँका दाजुभाइ चारजना दाजुभाइ रहनुभएको थियो। त्यस्तै गरी चेतमान सिंह भण्डारीका चार छोराछोरीहरू, जस्तै मनु बज्रागीका चार छोराछोरीहरू, छोरी अर्पणा बस्नेत, छोरा स्वर्गीय अपूर्ण मानसिंह भण्डारी, अमित मानसिंह भण्डारी र चेलेन्द्र मानसिंह भण्डारी उहाँका चार सन्तान रहनुभएको छ। यसै गरी चेतमान सिंह भण्डारी मनु बज्रागीका कृति तथा लेखहरू म हजुरहरू सामु पेश गर्न गइरहेकी छु। मनु बज्रागी 19 वर्षको उमेरपछि साहित्य, कथा, गीत, गजल, निबन्ध र लेखहरू लेख्नु भएको थियो। पहिलो लेख रचना नारी स्वतन्त्रता विषयमा लेख सन् 1985मा नवभारत टाइममा श्याम भण्डारीको नामबाट प्रकाशित भएको थियो। त्यसपछि भर्याङ कथा लेख्नु भएको थियो 2038 सालमा, अब मूल्य 2042मा, आकाशको फल 2046मा, तिम्री स्वास्नी र म 2050मा, भविष्यको यात्रा 2060मा, पारदर्शी मान्छे त्यस्तै जल गङ्गा 2051मा, काँडाका फुलहरू 2056मा उहाँका लेखहरू प्रकाशित भएका थिए। उहाँलाई विभिन्न पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो, जसमध्ये 2046 सालको साझा पुरस्कार मनु बज्रागीको तिम्री स्वास्नी र म पुस्तकका लागि प्रदान गरिएको थियो। दायित्व वाङमय प्रतिष्ठान नेपालले 2057मा शङ्कर कोइराला स्मृति पुरस्कार 2061मा उहाँलाई प्रदान गरिएको थियो। यसै गरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 2069 सालको महाकवि लक्ष्मीप्रसाद देवकोटा पुरस्कारद्वारा उहाँलाई सम्मानित गरिएको थियो। समयको अभावले गर्दा म छोटाउँदैछु। स्वास्थ्य र मृत्युको बारेमा भन्न चाहन्छु। पहिलोपटक 2060 सालको कार्तिक लक्ष्मी पूजाको रातमा उहाँलाई हृदयघात भएको थियो। फेरि दोस्रो 10 वर्षपछि अमेरिका छोरी ज्वाइँसँग हुने छोरी ज्वाइँको साथमा रहँदा उहाँ भएको दोस्रो पटक उहाँलाई हृदयघात भएको थियो र तेस्रो पटक 15 वर्षपछि हृदयघात भएको र उहाँलाई पाटन अस्पतालमा 18 दिनसम्म आइसियुमा उपचारका क्रममा 2074 10 19 गते 11:55 बजेको समयमा उहाँको माघमा उहाँ मनु बज्रागीको हृदयघातका कारण मृत्यु भएको घोषणा गरिएको थियो। उहाँको 75 वर्षको उमेरमा स्वर्गारोहण भएको थियो। अब उहाँको यो जीवनी अनि उहाँका कृति कथाहरू मैले यति नै यहाँ वाचन गरेँ। योभन्दा अझै धेरै अझै ऊ पनि हुनसक्छ, किन भन्दा हामीले अझै उहाँको बारेमा उहाँको सबै कुराहरू अझै हामीले खोज्नै बाँकी छ, अझै धेरै उ गर्नै बाँकी छ। यो हाम्रो नेपाल जस्तो दिव्य पावन बौद्धिक सनातन धर्म, देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, ब्रह्मभूमि, मोक्षभूमिको यो सुन्दर नेपालमा विभिन्न जात जाति, धर्म, वर्ण, लिङ्ग, संस्कृतिमा हामी चाहिँ अग्रसर भइरहेका छौँ। अहिलेको हाम्रो नानी बाबुहरूलाई, अहिलेको समाजलाई हामीले हाम्रा अग्रजहरूले गरेका कार्यक्रम क्रियाकलापहरू, हाम्रो अग्रज, हाम्रा बुवा हजुरबुवाहरू, आमाहरू, हजुरआमाहरूले गर्ने विभिन्न प्रकारका सामाजिक, आर्थिक, नैतिक कार्यक्रमहरू, क्रियाकलापहरू हामीले रीतिरिवाज धर्म संस्कृति अनुसार हाम्रा छोराछोरीहरूलाई हाम्रा कुराहरू सिकाउन बाँकी नै छ। र यहाँ आदरणीय बुबा, दाई, दिदी, आमाहरू हुनुहुन्छ र डान्स अगाडि पनि धेरै अग्रज हुनुहुन्छ। मलाई यो मौकामा, यो यति पवित्र समयमा, यो पवित्र कार्यक्रममा मलाई संयोजक एवं स्वागत मन्तव्य राखेर आदरणीय चेतमान सिंह भण्डारी बुवाको जीवनी, उहाँको बारेमा भन्न पाउँदा म हृदयदेखि नै एकदमै आगामी दिनहरूमा नि यस हाम्रो प्रतिविम्व वाङमय प्रतिष्ठानमा विभिन्न प्रकारका कार्यक्रमहरू बालबालिकादेखि महिलादेखि सबैलाई यस्ता विभिन्न प्रकारका कार्यक्रमहरू गरेर हाम्रा पूर्वजहरूले गरेका विभिन्न प्रकारका हाम्रा धर्म, रीतिरिवाज, संस्कृति, वेशभूषा, हाम्रा चालचलनलाई अब हाम्रा छोराछोरी, हाम्रा तलका पिँढीहरूलाई सिकाउन अति नै आवश्यकता छ। अहिले यो मोबाइल, अहिले यो सामाजिक सञ्जालको प्रयोग, अहिले यो भइरहेको विकृति विसङ्गतिलाई यस्ता विभिन्न प्रकारका गोष्ठीहरू, कथा, कविता, गजल, गीत मार्फत हामीहरूले हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिहरूलाई हामीले त्यो सामाजिक सञ्जालबाट मुक्त बनाउने प्रयासमा गर्नुपर्छ। किन भन्दा घरमा चारजना हामी परिवार छौँ भने चारजना चारतिर मोबाइल लिएर बसेर हामी को कहाँ छ भन्ने पनि थाहा नपाउने अवस्था छ। र यो अमूल्य समयमा, यो बिहानीको समयमा यस संस्थाले निमन्त्रणा गरेर यहाँ उपस्थित हुनुभएको आदरणीय सम्पूर्ण अग्रज्यूहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट नमन टक्राउँदै मैले भन्ने क्रममा केही त्रुटि भए क्षमा माग्दै हजुरहरू सामु बिदा हुन्छु। हस्त, नमस्ते।
अब महिला समाज कल्याण आमा समूहका अध्यक्ष जसोदा भण्डारीज्यूलाई आजको कार्यक्रमको सन्दर्भमा छोटो आफ्नो भनाइ राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
नमस्कार, शुभ बिहानीको धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रतिविम्व वाङमय प्रतिष्ठान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्था आमा समूहबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, नवआदर्श सामुदायिक विकास समाजका अध्यक्षज्यू, पोखरा 19का अध्यक्षज्यू, विभिन्न साहित्यकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, आज सायद यस कार्यक्रममा हाम्रो यस लामाचौरमा यस्ता व्यक्तित्वहरू पनि जन्मिनु भएको रहेछ। पहिला पहिला हामीलाई थाहा हुने थिएन। दिदीबहिनीहरूले मेला पातामा गएर आफ्ना कला संस्कृतिहरू गीतको माध्यम अथवा चाहिँ के अरे बोलीचालीबाट व्यक्त गर्नुहुन्थ्यो। आज चाहिँ हाम्रो यस प्रतिविम्व वाङमय प्रतिष्ठान नजिकै जन्माइदिनु भएको छ। अब आगामी दिनहरूमा पनि यस्ता के अरे केही गीत कला साहित्यहरू दिदीबहिनीहरूले व्यक्त गर्ने ठाउँ पाउनु भएको थिएन। अब यस्तो छ है, अब यस्ता कार्यक्रमहरूमा गएर हामीले पनि के अरे समावेश हुनुपर्छ। आफ्नो चाहिँ कला संस्कृति र के अरे लोप उन्मुख हुन लागेका कलाहरूलाई चाहिँ यसरी व्यक्त गर्न पाउने ठाउँ भएको हुँदा हामी पनि जानुपर्छ है भनेर समूहमा पनि कुरा राख्नेछौँ। अत्यन्तै खुसी लागेको छ। हामी अब आगामी दिनमा यस्ता कार्यक्रमहरूमा हाम्रो समूहबाट हजुरहरू पनि उपस्थित भएर हामी चाहिँ सक्दो सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै के अरे वाङमय प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु।
एउटा सानो त्रुटि भयो जस्तो भयो, अलि पहिले भन्नुपर्ने थियो मैले। हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई चाहिँ हाम्रो खाता लगाएर चाहिँ स्वागत गरिदिनु हुन चाहिँ म हाम्रो यस समितिका चाहिँ सदस्य सन्तु रन्जाली, थापा रन्जाली मलाई चाहिँ र साथ अर्को चाहिँ जसोदा बानिया भण्डारीज्यूलाई पनि साथ दिन चाहिँ अनुरोध गर्दैछु। पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष एवं यस प्रतिष्ठानका चाहिँ संस्थापक आदि सदस्य श्री पुष्पेन्द्र पाण्डेजीलाई आजको कार्यक्रमको बारेमा छोटो भनाइ राखिदिन म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस वाङमय प्रतिष्ठानका सचिव प्रकाश पाण्डेज्यू, आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, जीले उहाँको जीवनीका बारेमा पनि थोरै प्रकाश पार्नुभयो। साँच्चै नै यही माटोको उपजमा आदरणीय मनु बज्राकी जो राष्ट्रको एक गहनाको रूपमा रहनुभयो, उहाँका ती विविध साहित्यिक रचनाले यो नेपाली साहित्यलाई धेरै माथि पुर्याएको अनुभव भएको छ। राष्ट्रले विभिन्न विधामा उहाँलाई प्रशंसा गरेको छ, सम्मान गरेको छ र विभिन्न सम्मानबाट उहाँ विभूषित हुनुभएको थियो र त्यही कारणले पनि आज उहाँको यो नाम, उहाँ आज हाम्रो बिच नरहनु भए पनि उहाँको नाम निरन्तर रहिरहेको छ र उहाँलाई हामीले सम्झिरहेका छौँ। र विशेष गरी प्रतिविम्व वाङमय प्रतिष्ठानले यो माटोको उपजलाई यो क्षेत्रले बरु चिन्न सकेन कि बिर्स्यो कि कता कतै यो जान्न सकेन कि भन्ने उद्देश्यका साथ यो आफ्नो यो सुरुवातको कार्यक्रमलाई यसलाई वार्षिक रूपमै मनाउने गरी जुन कार्यक्रमको आयोजना गरेको छ, त्यसले अझ यो क्षेत्रलाई सहित उहाँका योगदानका बारे, उहाँका साहित्यिक योगदानका बारे अझ धेरै जान्ने र बुझ्ने र उहाँका साहित्यिक सिर्जनाहरूलाई अध्ययन गर्ने पनि अवसर मिल्नेछ भन्ने मलाई विश्वास लागेको छ। र साँच्चै नै आज हामी गजल वाचन कार्यक्रम पनि सुन्न लालायत छौँ। त्यसैले र विशिष्ट व्यक्तिहरू हाम्रो अगाडि रहनुभएको र साहित्यिक व्यक्तित्व रहनुभएको हुनाले म लामो नगरी म धेरै धेरै शुभकामना दिन चाहन्छु र यो कार्यक्रम, यस्ता कार्यक्रम यहाँहरू जस्ता सर्जकहरू, यहाँहरू जस्ता साहित्यकारका माध्यमले भोलिका दिनमा अझ यो धेरै माथि बढ्नेछ, अघि बढ्नेछ भन्ने आशाका साथ छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सोमनाथ।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज हरू, साहित्यकारहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार अर्पण गर्न चाहन्छु। म गण्डकी बोर्डिङ स्कुलको नेपाली भाषा शिक्षक। म धेरै समय त भएको छैन पोखरामा आएको, म लगभग 3 वर्ष भयो। मेरो घर इलाम हो। यो अवसर जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु र छोटो गजल वाचन गरेर यहाँबाट बिदा हुन चाहन्छु। आधी बनेर जुन दिन काल आउँछ, आधी बनेर जुन दिन काल आउँछ, न सुन काम आउँछ न धनमाल आउँछ। आधी बनेर जुन दिन काल आउँछ, न सुन काम आउँछ न धनमाल आउँछ। फुर्ती के गर्नु आफ्ना र सम्पत्तिको, फुर्ती के गर्नु आफ्ना र सम्पत्तिको, बस एकैछिन कोलाहल आउँछ। आधी बनेर जुन दिन काल आउँछ, न सुन काम आउँछ न धनमाल आउँछ। जति शीतल बनी बाँच्छौ अरूका लागि, जति शीतल बनी बाँच्छौ अरूका लागि, बदलामा एक फिलुङ्गो मसाल आउँछ, न सुन काम आउँछ न धनमाल आउँछ। न खुसी किन्न सक्छौ न दुःख बेच्न सक्छौ, न खुसी किन्न सक्छौ न दुःख बेच्न सक्छौ, फेरि किन धन भनेपछि मुखमा राल आउँछ, न सुन काम आउँछ न धनमाल आउँछ। धन्यवाद।
गण्डकी बोर्डिङबाटै यस कार्यक्रममा सहभागिता हुनुभएका छात्रा समीक्षा बास्तोलालाई आफ्नो गजलकार कविता के छ त्यो वाचन गरिदिन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शुभ बिहानी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म समीक्षा बास्तोला, गण्डकी बोर्डिङ स्कुलमा अध्ययनरत छात्रा। आज यसरी हजुरहरूको सामु बोल्ने अवसर पाएकोमा म प्रतिविम्व प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस मनु ब्राजाकीज्यूको ८१औं जन्मदिनको अवसरमा आफूले रचना गर्न नसके पनि यस विधामा रुचि भएका कारण उहाँकै गजल लिएर म आज हजुरहरू सामु उपस्थित भएकी छु। मैले यस गजल आगोले त पोल्छ पोल्छ पानीले झन पोल्छबाट साभार गरेकी हुँ। गजल यस प्रकार छ। यस्तो महँगीमा पनि कस्तो होला यो जिन्दगी, यस्तो महँगीमा पनि कस्तो होला यो जिन्दगी, सोच्या थिएँ आफूभन्दा सस्तो होला यो जिन्दगी। सुखीलाई सुन चाँदी दुखीलाई जुन तारा, सुखीलाई सुन चाँदी दुखीलाई जुन तारा, बाढीचुडी यसै गरी बस्तो होला यो जिन्दगी, सोच्या थिएँ आफूभन्दा सस्तो होला यो जिन्दगी। आफूलाई खोज्दा खोज्दा वाक्क दिक्क भएपछि, आफूलाई खोज्दा खोज्दा वाक्क दिक्क भएपछि, सुटुक्क नै मेरो घरमा पस्तो होला यो जिन्दगी, सोच्या थिएँ आफूभन्दा सस्तो होला यो जिन्दगी। भिरपाखा डाँडा काँडा टाकुरा नै टेके पनि, भिरपाखा डाँडा काँडा टाकुरा नै टेके पनि, आफ्नै घरको झ्यालबाट खस्तो होला यो जिन्दगी, सोच्या थिएँ आफूभन्दा सस्तो होला यो जिन्दगी। भोको पेट सजिएर हिँड्नु पर्ने दुनियाँमा, भोको पेट सजिएर हिँड्नु पर्ने दुनियाँमा, जोगी भए पनि चिल्लो घस्तो होला यो जिन्दगी, सोच्या थिएँ आफूभन्दा सस्तो होला यो जिन्दगी, यस्तो महँगीमा पनि कस्तो होला यो जिन्दगी। धन्यवाद।
आजीवन सदस्य, संस्थापक आजीवन सदस्य श्री निरञ्जन थापाज्यूलाई आफ्नो लेख रचना चाहिँ वाचन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रतिविम्व वाङमय प्रतिष्ठानका सभाध्यक्षज्यू, प्रमुख अतिथि र विशेष अतिथि तथा सम्पूर्ण संस्थाबाट पाल्नुभएका कवि कवयित्रीहरू र अगाडि हाम्रो सबै सामुन्ने उपस्थित हुनुभएका मेरा मित्रहरू, मैले एउटा अब गजल लेख्न त मैले भ्याइनँ, अलिकति व्यस्तै भएर मैले पहिले लेखेको एउटा कविता अब मिक्स टाइपको छ, त्यो म वाचन गर्छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भन्दा मेरो बुवा चाहिँ हाम्रो मनु बज्राकीसँग सँगै बस्नुभएको औरैमा। र बुवाले चाहिँ के भन्नुभएको थियो भन्दा अब आज यहाँ आउने विचार थियो उहाँले केही उहाँको बारेमा प्रश्न पार्न खोज्नु भएको थियो, तर के भयो भन्दा उहाँको स्वास्थ्य खराब भएको हुनाले आउन सकिनँ भनेर आज आउन सक्नु भएन। कुनै दिन यस्तो कार्यक्रम पऱ्यो भने फेरि त्यसको बारेमा प्रकाश पार्नु हुने रहेछ। उहाँको म्यासेज यो छ बुवाको। र अर्को एउटा मैले भन्न खोजेको हाम्रो मनु ब्राजाकीको ८१औं जन्मजयन्ती तथा गजल वाचन कार्यक्रममा मनु बाज्राकीलाई हाम्रो यो सबैको सामु ल्याइदिने तीर्थ श्रेष्ठ दाई हुनुहुन्छ, किनकि उहाँ कोसे सर हुनुहुन्छ, उहाँले हामीलाई थाहै थिएन उहाँको बारेमा। आखिर उहाँको जन्म यहाँ भए पनि तारेथोलाको ठाउँमा भए पनि कुनै दिन पनि हामीले त्यसको बारेमा जानकारी पाएका थिएनौँ अथवा हामीले जानेर पनि हामीले बुझेका थिएनौँ। र उहाँले कुनै अघिल्लो कार्यक्रममा आउनु हामीलाई प्रकाश पारिदिनु भयो र उहाँले खोजी गरिदिनु भयो र हामीले आज यो कार्यक्रमहरू गर्न पाइयो। उहाँलाई मुरी मुरी धन्यवाद छ। र मनु ब्राजाकी मनु भन्ने त हजुरले सुन्नुभएको छ, नाम सबैको हुन्छ। ब्राजाकी भनेको के हो सबैलाई कसैले बुझ्ने प्रयास गर्नुभयो कि गर्नुभएन अथवा खोजी गर्नुभयो कि गर्नु भएन। मैले यसो खोजी गर्दा यसको अर्थ के रहेछ भन्दा ब्राजाकी भनेको घुम्ने फिर्ने, घुम्ने हिँड्ने डुल्ने, विभिन्न ठाउँको चाहिँ कुराहरू बुझ्ने त्यस्तो मान्छेलाई मनु ब्राजाकी भनेर उहाँले आफ्नो नाम राख्नु भएको रहेछ। फिरन्ते जीवन भने जस्तै राख्नु भएको रहेछ है।
मैले त्यो प्रश्न पार्न चाहेँ र यसमा मैले एउटा सानो कविता लिएर, कविता भनौँ गजल के भनौँ मिक्स छ, अनुमति चाहन्छु। को हो को हो कोइली गाउँछे आफ्नो सङ्गी खोज्दै, बिच बाटोमै छोडिदियो मन परेको रोज्दै। को हो को हो कोइली गाउँछे आफ्नो सङ्गी खोज्दै, बिच बाटोमै छोडिदियो मन परेको रोज्दै। कस्तो भएन चस्मा ऊ भएछ, क्लियर भएन चाहिँ सरी। सपनीमा उठ्छु सधैँ भेटिन्छ कि भन्दै, रात बिते अनिदोमा छुटेका दिन गन्दै, प्रत्येक साँझ बाटो हेर्छु झुल्किन्छौ कि लाग्छ चकमन। परेलीका डिल भिजे बगे आँसु धारा, परेलीका डिल भिजे बगे आँसु धारा, पाइन तिमीलाई खोज्दै खोज्दै घुमे जगत सारा। काँडा बिचको फुल तिमी सधैँ हाँसिराख, कुनै दिन याद आउला मेरो न्यानो काख। बादलको घुम्तोभित्र लुकेको त्यो जुन, बादलको घुम्तोभित्र लुकेको त्यो जुन, याद आउँछ कि आउँदैन मैले लाएको नुन। कलम आकाशमा चिलो घुम्यो आँगनीमा छाया, भेट हुन्छ कि तिमीलाई, भेट हुँदा तिमीलाई कति दिन्थे माया। आकाशीमा चिलो घुम्यो आँगनीमा छाया, भेट हुँदा तिमीलाई कति दिन्थे माया। खोली बग्छ आफ्नो बाटो दुई किनारा छोडी, कति माया लाग्छ तिम्रो देखाउँ छाती तोडी। पागल सरी घुमिरहन्छु होस केही छैन, तिम्रो यादले यस्तो भयो पागल भएको होइन। सबै भन्छन् आज मलाई छोडिदेऊ उनलाई, सबै भन्छन् आज मलाई छोडिदेऊ उनलाई, कसो गरी भुल्न सक्छु एक नम्बरी सुनलाई, कसो गरी भुल्न सक्छु एक नम्बरी सुनलाई। ढुङ्गाको भर माटो भन्छन् माछीको भर पानी। आफ्नो बग्नु तिमीले आँट गर्यो छोडी मलाई जाने, कस्तो तिमीले आँट गर्यो छोडी मलाई जाने, एकै वचन बोलिदेऊ घुम्तीमा भेट हुँदा, बलिन्धरा आँसु बगे तिमी सम्झिरुँदा। सागरको गहिरामा डुबेर त हेर, सागरको गहिराइमा डुबेर त हेर, त्यति राम्रो जीवन त्यसै नफालाई खेर, त्यति राम्रो जीवन त्यसै नफालाई खेर। सक्छौ भने खाउ कसम छोड्ने छैन भनी, रहन्छु म तिम्रो साथ लागि सात जुनी बनी, सात जुनीको बनी। क्षितिजको रवि देख्दा मन मेरो रुन्छ मेरो मन, क्षितिजको रवि देख्दा रुन्छ मेरो मन, माया मेरो छ कि छैन पक्का आज भन, माया मेरो छ कि छैन पक्का आज भन। गाउँघर आँगनमा तिम्रै छाया देख्छु, गाउँघर आँगनमा तिम्रै छाया देख्छु, स्वीकार गर मेरो माया अन्तिम पत्र लेख्छु, स्वीकार गर मेरो माया अन्तिम पत्र लेख्छु। धन्यवाद।
हाम्रो निमन्त्रणालाई आउनुभएका कवि, गजलकार, गीतकार, साहित्यकार, आमन्त्रित व्यक्तित्वहरूतर्फ आफ्नो रचना वाचन गरिदिन हुन चाहिँ म आमन्त्रण गर्छु। सर्व कवि गजलकार श्री शुभ शर्माज्यूलाई आफ्नो रचना वाचनको लागि आमन्त्रण गर्दछु।
हार्दिक धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार। मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू र मञ्च अभिमुख हुनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म शुभ शर्माको तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। आज यस पुण्यभूमिमा मनु ब्राजाकीलाई हामीले सम्झिरहेका छौँ। उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र धेरै नबोलिकन, किनकि लामो समय भइसकेको छ, सबैलाई भोक लाग्ने बेला भएको छ, म आफ्नो गजल राख्छु।
तिमीसँग रम्ने रहरमा रहेछु, तिमीसँग रम्ने रहरमा रहेछु, र विद्रोह गर्नै नसक्ने भएछु, र विद्रोह गर्नै नसक्ने भएछु। सिसा टुक्रिए झैँ, सिसा कहर जिन्दगीको कहाँसम्म होला, म धरती हुनाले सहेरै बसेछु, म धरती हुनाले सहेरै बसेछु। बलेसी बनेका परेला पुछेर, बलेसी बनेका परेला पुछेर, म गन्तव्य खोज्दै अगाडि बढेछु, म गन्तव्य खोज्दै अगाडि बढेछु। कदम रोक्नलाई निकै जोड गर्छन्, कदम रोक्नलाई निकै जोड गर्छन्, म हिम्मत नहार्नेहरूमा परेछु, म हिम्मत नहार्नेहरूमा परेछु, र विद्रोह गर्नै नसक्ने भएछु। धन्यवाद।
म आसन ग्रहणको क्रममा हाम्रो पृथ्वीनारायण क्याम्पसका प्रोफेसर डाक्टर एम बहादुर पौडेल छेत्रीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु निम्ति अनुरोध गर्छु। अब यसपछि हाम्रो गजलकार श्री त्रुपकज्यूलाई आफ्नो रचना वाचनको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यहाँ उपस्थित सम्पूर्णलाई। म सरासर गजल नै वाचन गर्छु। यादहरूले यादलाई याद पठाएको सम्झना छैन। यादहरूले यादलाई याद पठाएको सम्झना छैन र दिलले सम्झिनुपर्छ भनी सम्झाएको सम्झना छैन। यादहरूले यादलाई याद पठाएको सम्झना छैन र दिलले सम्झनुपर्छ भनी सम्झाएको सम्झना छैन। पागलहरूको बस्तीमा बेखबर गुमनाम मुसाफिर, पागलहरूको बस्तीमा बेखबर गुमनाम मुसाफिर, आफै हो या बनेको या कसैले बनाएको सम्झना छैन। आफै हो या बनेको या कसैले बनाएको सम्झना छैन र दिलले सम्झिनुपर्छ भनी सम्झाएको सम्झना छैन। केही भएको छैन अझै भन्नेहरू सजिलै भनिदिन्छन्। केही भएकै छैन अझै भन्नेहरू सजिलै भनिदिन्छन्। अधरलाई आफ्नै निम्ति मुस्कुराएको सम्झना छैन। अधरलाई आफ्नै निम्ति मुस्कुराएको सम्झना छैन। आफै हो या बनेको या कसैले बनाएको सम्झना छैन। सरल हुनु पनि बेफाइदा हुन सक्छ विचार गर्नु। सरल हुनु पनि बेफाइदा हुन सक्छ विचार गर्नु। सरल हुनु पनि बेफाइदा हुन सक्छ विचार गर्नु। सिधा पैतालाले गन्तव्य पुर्याएको सम्झना छैन। सिधा पैतालाले गन्तव्य पुर्याएको सम्झना छैन र दिलले सम्झिनुपर्छ भनी सम्झाएको सम्झना छैन। बजारलाई नै सिसाभित्र कैद गर्नुपर्छ अब मालिक। बजारलाई नै सिसाभित्र कैद गर्नुपर्छ अब मालिक। बजारले आफूलाई ऐनामा देखाएको सम्झना छैन। बजारले आफूलाई ऐनामा देखाएको सम्झना छैन र दिलले सम्झिनुपर्छ भनी सम्झाएको सम्झना छैन। यादहरूले यादलाई याद पठाएको सम्झना छैन। धन्यवाद।
र गजलकार मुक्तकार श्री प्राञ्जलज्यूलाई आफ्नो रचना वाचनको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। सम्बोधन गरिसकेपछि आदरणीय मनु ब्राजाकीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। एउटा गजल वाचन गर्छु। कैयौँ पटक थिचिएको छु अनेक अभावहरूले, कैयौँ पटक थिचिएको छु अनेक अभावहरूले, र जिन्दगी सिकाएका छन् दुःखका पहाडहरूले। कैयौँ पटक थिचिएको छु अनेक अभावहरूले, र जिन्दगी सिकाएका छन् दुःखका पहाडहरूले सकिन्न रहेछ नापेर जिन्दगीको आयतन, सकिन्न रहेछ नापेर जिन्दगीको आयतन, यही नतिजा दिएका छन् मलाई ठक्करहरूले। सकिन्न रहेछ नापेर जिन्दगीको आयतन, यही नतिजा दिएका छन् मलाई ठक्करहरूले। झुपडीमै मुस्काइदिन्छन् मेरा बाबा आमाहरू, झुपडीमै मुस्काइदिन्छन् मेरा बाबा आमाहरू, तर धेरैलाई रुवाएका छन् ठुला महलहरूले। झुपडीमै मुस्काइदिन्छन् मेरा बाबा आमाहरू, तर धेरैलाई रुवाएका छन् ठुला महलहरूले। भो विश्वासका लागि कहिल्यै कसम नखानु, भो विश्वासका लागि कहिल्यै कसम नखानु, सधैँ धोका खाएका छन् यहाँ विश्वासहरूले। भो विश्वासका लागि कहिल्यै कसम नखानु, सधैँ धोका खाएका छन् यहाँ विश्वासहरूले। कैयौँ पटक थिचिएको छु अनेक अभावहरूले, र जिन्दगी सिकाएका छन् दुःखका पहाडहरूले। धन्यवाद।
गजलकार मुक्तकार श्री दीपक समीरज्यूलाई आफ्नो वाचनको लागि आफ्नो लेखन वाचन गर्नुहुन आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि र अन्य अतिथिज्यूहरू र यहाँ आफ्नो रचना वाचन गर्नुभएका साहित्यकारज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो अभिवादन छ।
म एउटा कार्यक्रममा छु।
मलाई थाहा थिएन मनु ब्राजाकी यहाँ लामाचौरमा जन्मनु भएको भनेर, र अस्ति हामी दुई चार दिन अगाडि हामी दुई चार दिने यात्रामा हाम्रा आदरणीय दाई तीर्थ दाईसँग हामी यात्रामा थियौँ र त्यतिखेर तीर्थ दाईले मनु ब्राजाकी पोखरामा जन्मिनु भएको भन्ने प्रसङ्ग निकाल्नु भएको थियो र त्यतिखेर अवगत भयो। हुन त मनु ब्राजाकीलाई जतिखेर मैले गजल लेख्थेँ त्यतिखेरबाट मैले चिन्दै आएको थिएँ र मैले उहाँसँग अहिलेसम्म भेट गर्न चाहिँ पाएको छैन र त्यो अवसर पनि अब प्राप्त हुँदैन, किनभने हामी उहाँबाट हामीबाट धेरै टाढा गइसक्नु भएको छ र मलाई पछुतो लागिरहेको छ र उहाँसँग भेट हुन नसकेकोमा। र दुर्गा बराल दाई र उहाँको किस्सा त मैले पहिला पनि सुनिराखेको थिएँ र यो किस्सालाई उहाँले आफैले प्रस्तुत गर्नुहोला, त्यो नै रोचक होला। र मनु ब्राजाकीलाई मैले एकदम राम्रो गजलकारको रूपमा मैले चिनेको छु र त्योभन्दा बढ्ता अझ राम्रा कथाकारको रूपमा मैले उहाँलाई लिन्छु। र गजल सिद्धान्त नजान्दा नजान्दा पनि लेखिएको थियो र धेरै पछि उहाँको मनु ब्राजाकीको गजल सिद्धान्त पढेर म फेरि गजलमा लागेको थिएँ र यस कारणले पनि म मनु ब्राजाकीलाई सम्झिरहेको छु। यहाँहरू समक्ष म गजल प्रस्तुत गर्न लागिरहेको छु। कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई भने हतारो छ अरूलाई देखाइरहनुपर्छ। कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ। तिमी भन्छौ भने सजिलै झिरमा उनिन तयार छु, तिमी भन्छौ भने सजिलै झिरमा उनिन तयार छु, शर्त यो छ कि मैले हेर्दा तिमी मुस्कुराइरहनुपर्छ। कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई भने हतारो छ अरूलाई देखाइरहनुपर्छ। ए फुल, ए फुल तिमीलाई गमलामा होइन छातीमै रोपिदिन्छु, ए फुल तिमीलाई गमलामा होइन छातीमै रोपिदिन्छु, तर तिमीले मेरो मुटुमा सधैँ सदैव मगुवाइरहनुपर्छ।
तर तिमीले मेरो मुटुमा सदैव मगमगाइरहनुपर्छ। कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई भने हतारो छ अरूलाई देखाइरहनुपर्छ। कि दोभान बनौँ हामी कि नदीको दुई किनार बनौँ, कि दोभान बनौँ हामी कि नदीको दुई किनार बनौँ, यस्तो नहोस्, यस्तो नहोस् जीवनभर दुवैलाई पछुताइरहनुपर्छ। कसैलाई इज्जत कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई भने हतारो छ अरूलाई देखाइरहनुपर्छ। अन्तिम शेर छ। म को हुँ, म को हुँ मेरा छिमेकी या साथीभाइलाई सोध्नु, म को हुँ मेरा छिमेकी या साथीभाइलाई सोध्नु, मैले आफ्नो बारेमा तपाईँलाई के बताइरहनुपर्छ। कसैलाई गाह्रो छ इज्जत जेनतेन बचाइरहनुपर्छ, कसैलाई भने हतारो छ अरूलाई देखाइरहनुपर्छ। धन्यवाद।
गजलकार श्री गीता अधिकारी जुनज्यूलाई आफ्नो रचना वाचनको निमित्त आमन्त्रण गर्छु।
धन्यवाद कार्यक्रमको कुशल सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्णमा म गीता अधिकारी जुनको तर्फबाट एकमुष्ट साहित्यिक अभिवादन गर्दै म मेरो गजलतिर जान्छु। गल्ती गरे स्वयंले जानी र या नजानी, गल्ती गरे स्वयंले जानी र या नजानी, लेख्दैछु आज सच्चा, लेख्दैछु आज सच्चा त्यो प्रेमको कहानी, लेख्दैछु आज सच्चा त्यो प्रेमको कहानी। चिन्ता बढेर आयो हल्का हुँदैन मन यो, चिन्ता बढेर आयो हल्का हुँदैन मन यो, यी आँसुले भिजायो, यी आँसुले भिजायो हर रातमा सिरानी, लेख्दैछु आज सच्चा त्यो प्रेमको कहानी। उसको रहरहरूमा मेरो खुसी छ ठान्दै, उसको रहरहरूमा मेरो खुसी छ ठान्दै, मैले गरे लगानी ल्याएर राजधानी, यी आँसुले भिजायो हर रातमा सिरानी। पुरा गरेर स्वार्थ छोडेर जान्छ उसले, पुरा गरेर स्वार्थ छोडेर जान्छ उसले, पुरा गरेर स्वार्थ छोडेर जान्छ उसले, मिल्दैन प्रेम साँचो, मिल्दैन प्रेम साँचो, साटेर त्यो जवानी, यी आँसुले भिजायो हर रातमा सिरानी। मेरै अगाडि उसले सिउँदो भर्यो अरूको, मेरै अगाडि उसले सिउँदो भर्यो अरूको, त्यो घातभित्र मेरो, त्यो घातभित्र मेरो जल्दैछ जिन्दगानी, मिल्दैन प्रेम साँचो साटेर त्यो जवानी। गल्ती गरे स्वयंले जानेर या नजानी, लेख्दैछु आज सच्चा त्यो प्रेमको कहानी। धन्यवाद।
अब सुमधुर स्वरका धनी कवि श्री शिव त्रिपाठीज्यूलाई मनु ब्राजाकीको 81औं जन्म जयन्ती तथा गजल वाचन कार्यक्रमको आफ्नो भनाइसहित कथाकार साहित्यकार मनु ब्राजाकीको गजल वाचनको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि आदरणीय गुरु दुर्गा बरायल वात्स्यायनज्यू, मेरा अभिभावक दाजु तीर्थ श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावहरू, गजलकार साथी मित्रहरू र यहाँ पाल्नुभएका सम्पूर्ण मातृशक्ति एवं पितृशक्ति, मनु ब्राजाकीको 81औं जन्म जयन्तीका अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पित गर्न चाहन्छु। यो क्षेत्रको उत्पादन भनौँ, यो क्षेत्रको प्रतिभा भएर पनि हामी यहीँकाले प्रशस्त मात्रामा थाहा पाउन नसकेको व्यक्तित्व मनु ब्राजाकी। केही नामहरू मात्रै हामीले सुन्थ्यौँ, उहाँको नामहरू सुनिन्थ्यो, तर उहाँको योगदान, उहाँको विशेषताको बारेमा हामीले धेरै कम जानकारी पाएका रहेछौँ। दाजु तीर्थले मलाई ब्राजाकीको 5वटा गजल वाचन गर्नु पर्यो भन्नुभयो, मलाई असाध्यै खुसी लाग्यो अनि त्यसलाई सहर्ष स्वीकार गरेँ। अनि त्यसपछि मलाई त्यो पुस्तक पनि प्राप्त भएन। पोखरामा भएका 3वटा बुक स्टोरमा खोजेँ, त्यहाँ मैले प्राप्त गर्न सकिनँ। अनि गुगलिङ गरेर रहेछ, त्यहाँ प्रशस्त जानकारी चाहिँ रहेछ, तर सबै चाहिँ मैले निकाल्न, त्यो सेभ गर्न, मैले आफूले आफ्नो लागि निकाल्न चाहिँ सकिनँ। तैपनि आजको लागि पुग्ने जति केही गजलहरू मैले यहाँ सङ्कलन गरेर ल्याएको छु। यो अवसरका लागि प्रतिविम्ब साहित्य प्रतिष्ठान र विशेषतः आदरणीय दाजु तीर्थ श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही गजललाई मैले आफूले जानेको लय दिने प्रयास गर्छु र केहीलाई चाहिँ मैले जस्तो जाने त्यस्तै स्वतन्त्र किसिमले वाचन गर्ने प्रयास गर्छु। यो हामी सूर्य भगवानलाई बत्ती बालेर पूजा गर्ने गर्छौँ। सम्पूर्ण अग्निको स्रोत सूर्य भगवान हो। हामी सूर्यद्वारै उत्पादित बत्तीलाई बालेर सूर्यको पूजा प्रार्थना गर्ने गर्छौँ। सेती नदीमा गएर सेती नदीकै पानीले सेतीलाई चाहिँ अर्घ दिने गर्छौँ। आज म मनु ब्राजाकीलाई उहाँकै गजलहरू वाचन गरेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र 5वटा गजलहरूको वाचन म सुरु गर्छु। पहिलो गजल त्यही गुगलबाट मैले खोजेको, यो मधुपर्कमा कुनै समयमा प्रकाशित भएको रहेछ। मैले त्यहाँबाट यो स्वतन्त्र प्रकृतिको छ। पानी खाँदा सर्किएला होस गर, पानी खाँदा सर्किएला होस गर, तिर्खा फेरि फर्किएला होस गर। पानी खाँदा सर्किएला होस गर, तिर्खा फेरि फर्किएला होस गर। बाँचे जस्तो मर्न कहाँ सजिलो छ, बाँचे जस्तो मर्न कहाँ सजिलो छ, काल पनि झर्किएला होस गर, काल पनि झर्किएला होस गर। हिमालको मुनि बस्दा ओत होला, हिमालको मुनि बस्दा ओत होला, पहिरो पो घर्किएला होस गर, पहिरो पो घर्किएला होस गर। उकालोमा दुवै गोडा ठिक थिए, उकालोमा दुवै गोडा ठिक थिए, ओह्रालोमा मर्किएला होस गर, ओह्रालोमा मर्किएला होस गर। ऐना हेर्दा सम्हालेर हेर्ने गर्नु, ऐना हेर्दा सम्हालेर हेर्ने गर्नु, ऐना हेर्दा सम्हालेर हेर्ने गर्नु, आफ्नै रूप चर्किएला होस गर, आफ्नै रूप चर्किएला होस गर। दुवै गाला अझै पनि सुक्खा नै छन्, दुवै गाला अझै पनि सुक्खा नै छन्, हृदयमै दर्किएला होस गर, हृदयमै दर्किएला होस गर। म अन्तिम शेरमा छु। ढुङ्गालाई धेरै माया नचढाऊ, ढुङ्गालाई धेरै माया नचढाऊ, ढुङ्गालाई धेरै माया नचढाऊ, तिम्रो मनु तर्किएला होस गर, तिम्रो मनु तर्किएला होस गर। धन्यवाद।
दोस्रो गजल छ, म यसलाई थोरै लय दिने प्रयास गर्छु र यसमा म चारवटा शेरलाई मात्रै लय दिन्छु। बिर्सिन्छु भन्न पनि पाइँदैन, यस्तो जाबो माया अब लाइँदैन। बिर्सिन्छु भन्न पनि पाइँदैन, यस्तो जाबो माया अब लाइँदैन। भोकसित साटी एको जुठो पुरा, भोकसित साटी एको जुठो पुरा, अबदेखि मिठो मानी खाइँदैन, अबदेखि मिठो मानी खाइँदैन। बिदाईमा रमा हुन थालेको छु, बिदाईमा रमा हुन थालेको छु, भेट हुँदा स्वागत गान गाइँदैन, भेट हुँदा स्वागत गान गाइँदैन। एकचोटि जन्मे पछि पुगिहाल्यो, एकचोटि जन्मे पछि पुगिहाल्यो, एकचोटि जन्मे पछि पुगिहाल्यो, एकचोटि जन्मे पछि पुगिहाल्यो, बारम्बार मर्न अब आइँदैन, बारम्बार मर्न अब आइँदैन, बिर्सिन्छु भन्न पनि पाइँदैन, यस्तो जाबो माया अब लाइँदैन, यस्तो जाबो माया अब लाइँदैन। अस्तु, एकदमै यो ओजपूर्ण, एकदम गरुङ्गा गहिराइका गजलहरू। अर्को छ, म यसलाई सुरु गरेँ। नयाँ नेपाल जाने थोत्रो बस छुटेछ, नयाँ नेपाल जाने थोत्रो बस छुटेछ, भ्रष्टाचारले मगन्तेको पैसो लुटेछ। नयाँ नेपाल जाने थोत्रो बस छुटेछ, भ्रष्टाचारले मगन्तेको पैसो लुटेछ। पुरा खान प्रभुलाई भोग लगायो, पुरा खान प्रभुलाई भोग लगायो, थोते बुढी ऐना हेर्न डराउँछन्, ऐना हेर्न डराउँछन् आज नेपाली, ऐना हेर्न डराउँछन् आज नेपाली। हिमालको भित्ते ऐना पनि फुटेछ, हिमालको भित्ते ऐना पनि फुटेछ। छोरी कुटी बुहारीलाई तर्साउनेले, छोरी कुटी बुहारीलाई तर्साउनेले आमालाई कुट्नुसम्म आज कुटेछ, आमालाई कुट्नुसम्म आज कुटेछ। लुट्या देश आपस्तमा भाग बन्डा भो, लुट्या देश आपस्तमा भाग बन्डा भो, अनि पो दलहरू आज जुटेछ, अनि पो दलहरू आज जुटेछ। अन्तिम शेर, यो देशको बालीनाली कस्तो हुने हो, यो देशको बालीनाली कस्तो हुने हो, यो देशको बालीनाली कस्तो हुने हो, पानी पर्नु सट्टा असिनाले चुटेछ, पानी पर्नु सट्टा असिनाले चुटेछ। अर्को छ, थोरै लगाइदिने प्रयास गर्छु, कस्तो हुन्छ कृपया स्वीकार गरिदिनु होला। विरोधीको विरोधले बाटो देखाउँछ, आकाशमा उड्नेलाई माटो देखाउँछ। विरोधीको विरोधले बाटो देखाउँछ, आकाशमा उड्नेलाई माटो देखाउँछ। सौन्दर्यको परिभाषा कति खोजिराख्नु, सौन्दर्यको परिभाषा कति खोजिराख्नु, विश्व सुन्दरीकै मुखमा टाटो देखाउँछ, विश्व सुन्दरीकै मुखमा टाटो देखाउँछ। ऐना हेर गेरु वस्त्र लाउने बाबाजी, ऐना हेर गेरु वस्त्र लाउने बाबाजी, तिम्रो जिन्दगीको अर्को पाटो देखाउँछ।
तिम्रो जिन्दगीको अर्को पाटो देखाउँछ। जात धर्म सोधी सोधी नबनाऊ साथी, जात धर्म सोधी सोधी नबनाऊ साथी, यसले झनै आपस्तमा फाटो देखाउँछ, यसले झनै आपस्तमा फाटो देखाउँछ। चोरै चोरको जमानामा चोरहरूले नै, चोरै चोरको जमानामा चोरहरूले नै अरूलाई चोर आफ्नो साटो देखाउँछ, अरूलाई चोर आफ्नो साटो देखाउँछ। धेरै बोली बोली तिमी धेरै माथि पुग्यौ, धेरै बोली बोली तिमी धेरै माथि पुग्यौ, धेरै बोली बोली तिमी धेरै माथि पुग्यौ, धेरै बोली बोली तिमी धेरै माथि पुग्यौ। नबोल्नेले आफ्नो मनको खाटो देखाउँछ, नबोल्नेले आफ्नो मनको खाटो देखाउँछ, विरोधीको विरोधले बाटो देखाउँछ, आकाशमा उड्नेलाई माटो देखाउँछ, आकाशमा उड्नेलाई माटो देखाउँछ। अस्तु, अब एउटा जस्तो लाग्छ मलाई, एउटा गजल उहाँले आफ्नो निधनभन्दा 4 महिना अगाडि लेखिएको भनेर यहाँ मैले त्यो जानकारी पाएको थिएँ, त्यसलाई खोज्ने प्रयासमा छु। आफ्नो निधनभन्दा 4 महिना अगाडि उहाँले रचना गर्नुभएको गजललाई म स्वतन्त्र तरिकाले वाचन गर्ने प्रयास गर्छु, कस्तो हुन्छ। स्वास्नीलाई वेश्या भन्ने लोग्ने को हो? स्वास्नीलाई वेश्या भन्ने लोग्ने को हो? जन्म दिने तिम्रो आमा भोग्ने को हो? स्वास्नीलाई वेश्या भन्ने लोग्ने को हो? जन्म दिने तिम्रो आमा भोग्ने को हो? लोग्ने मान्छे स्वास्ने मान्छे दुवै मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे दुवै मान्छे, स्वास्नीलाई मान्छे हुन रोक्ने को हो? स्वास्नीलाई मान्छे हुन रोक्ने को हो? नारीको घर भनिँदैन मानिँदैन, नारीको घर भनिँदैन मानिँदैन, नारीको घर भनिँदैन मानिँदैन, वेदवाक्य जायदस्तम घोक्ने को हो? वेदवाक्य जायदस्तम घोक्ने को हो? घर भन्ने खोरभित्र हुर्काएर, घर भन्ने खोरभित्र हुर्काएर आँसु पसिना र रगत धोक्ने को हो? आँसु पसिना र रगत धोक्ने को हो? भोग्या ठानी छोरीलाई दान गरी, भोग्या ठानी छोरीलाई दान गरी भोग्नेलाई ढुङ्गो सरी लोग्ने को हो? भोग्नेलाई ढुङ्गो सरी लोग्ने को हो? यस्ता सयौँ गजलहरू समादरणीय श्रद्धेय मनु ब्राजाकीका छन्। यसलाई हामीले खोजौँ, पढौँ र उहाँको बारेमा धेरै अध्ययन, धेरै अनुसन्धान गर्नुपर्ने आवश्यकता छ र उहाँको योगदानको बारेमा अझ बढी चर्चाहरू निरन्तर रूपमा भइरहन्, यही कामना व्यक्त गर्दै यो अवसरका लागि पुनः आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु।
हजुर, रविन्द्र भाइ, नमस्ते। कति 10 बजी भन्नुभयो होइन? ठिक ठिक पाएको छु म।
धन्यवाद।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सचिव, पोखरेली युवा सांस्कृतिक परिवारका सल्लाहकार, यस प्रतिविम्ब वाङमय प्रतिष्ठानका सल्लाहकार, कवि एवं संस्कृतिकर्मी श्री तीर्थ श्रेष्ठज्यूलाई आजको कार्यक्रमका बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन आमन्त्रण गर्दछु।
आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख आमन्त्रित नेपाली कला जगत र नेपाली कार्टुन जगतका बादशाह श्रद्धेय दुर्गा बजालज्यू, मञ्चासीन तथा मञ्चाभिमुख सम्पूर्ण आदरणीय महानुभावहरू, आज अत्यन्त महत्त्वपूर्ण अवसर जुटेको छ।
मनु ब्राजाकी पोखरामा जन्मनु भएको भन्ने कुरामा त अहिले एउटा विवाद जस्तो छ, उहाँ जन्मनु भएको कि होइन थाहा छैन। महोत्तरीको औरैमै जन्मनु भएको कि पोखराको लामाचौरमा जन्मनु भएको थाहा छैन। यद्यपि आज दुईजना उहाँका सहपाठीहरू हाम्रो सामु हुनुहुन्छ, हाम्रो बानिया सर हुनुहुन्छ, आदरणीय दुर्गा दाई हुनुहुन्छ। त्यसकारण ढुक्कैसँग के भन्न सकिन्छ भन्दा उहाँले पोखरामा अध्ययन गर्नुभएको, पोखरामा लामो समय बिताउनु भएको चाहिँ पक्कै हो। र यो भण्डारी घर जहाँ उहाँहरूको पुस्तैनी घर थियो, त्यस अर्थमा पनि आफ्नो माटोमा जन्मेको हुर्केको व्यक्तित्वलाई लामाचौरले अहिले प्रतिविम्ब वाङमय प्रतिष्ठानका माध्यमबाट जसरी सम्झेको त्यो छ, त्यो अत्यन्त अभूतपूर्व छ। मनु ब्राजाकीलाई सम्झँदा दुईवटा ढङ्गले सम्झनुपर्छ भन्ने लाग्छ। नेपाली कथामा मनु ब्राजाकीले आफ्नै ढङ्गको शैली र छाप छोड्नु भएको छ। नेपाली कथालाई समुन्नत बनाउने काम पनि उहाँबाट भयो र नेपाली गजललाई पनि समुन्नत बनाउने काम भयो। जीवन सुखपूर्वक बाँच्नु भयो जस्तो मलाई लाग्दैन। मलाई पनि उहाँसँग भेट्ने अत्यन्त इच्छा थियो। हामी झुकिएर भेटेनौँ, भेटेर पनि एक आपसलाई चिनेनौँ। उहाँको अवस्था जिन्दगीको उत्तरार्धमा अलिक आर्थिक दृष्टिकोणले कमजोर, अव्यवस्थित जस्तो मलाई लाग्छ। घटना के थियो भन्दा स्वर्गीय विजय बजिमय काठमाडौँमा बस्नुहुन्थ्यो। विजय बजिमयको निवासमा कोठामा म थिएँ। एकजना मान्छे आउनुभयो, ढोकाबाट पस्न साथै ए विजय 50 रुपियाँ दे त भनेर माग्नुभयो। विजयले मसँग छैन, एउटाले माग्ने एउटाले छैन भन्ने। यो क्रम 5-7 चोटि दोहोरिसकेपछि मैले आफ्नो पकेटमा हात हालेर 50 रुपियाँ निकालेँ। त्यो माग्ने 50 रुपियाँ माग्ने मान्छेको हातमा हालिदिएँ। अनि त्यो मान्छेले के गर्यो भन्दा, तपाईँसँग मागेको हो र मलाई दिएको, म माग्ने मान्छे हो र भन्नु 50को नोट फाल्नुभयो। मलाई पनि असाध्य झोक चल्यो, माग्नु पनि छ दिँदा फाल्नु पनि छ भने नोट टिपे खल्टीमा हालेँ। र त्यो मान्छे त्यहाँबाट निस्किसकेपछि मैले विजय बज्यूलाई सोधेँ, को मान्छे हो यो भनेको, मनु ब्राजाकी। अनि परिचय गराउनु पर्दैन त भने। केही दिनपछि विजय बजिमैले फेरि मलाई के सुनाउनु भयो भन्दा, उहाँको त्यो पिपलमोडको चौतारोको छेउमा रेडियोको दोकान थियो, त्यहाँ मनु ब्राजाकी आउनु भएको छ, सोध्नु भएको छ, अस्ति मैले तँसँग नोट माग्ने बेला, पैसा माग्ने बेलामा त्यो 50 रुपियाँ दिने मान्छे को हो भनेर उहाँले सोध्नुहोस्। उहाँ तीर्थ श्रेष्ठ पोखराबाट आउनुभयो। अनि परिचय गराउनु पर्दैन त भनेर मनु ब्राजाकीले भन्ने हो। हामी झन्डै झन्डै परिचित भइसकेर पनि अपरिचित भएको अवस्थाले के जनाउँछ भन्दा जिन्दगीको उत्तरार्धमा उहाँ आर्थिक दृष्टिकोणले अत्यन्त कमजोर हुनुहुन्थ्यो, अत्यन्त अव्यवस्थित जिन्दगी बाँच्नु भएको थियो। त्यो अव्यवस्थित जिन्दगीका पछाडि उहाँका आफ्ना व्यथा कथाहरू थुप्रै होलान्, तर देखिने कुरा चाहिँ के थियो भन्दा उहाँलाई पिउनु बढी पर्थ्यो। नेपाली साहित्य, कला, सङ्गीत सबैका क्षेत्रमा यो पिउने चिजले, चाहे महाकवि देवकोटाले चुरोट पिउने कुरा होस्, चाहे मनु ब्राजाकीले रक्सी पिउने कुरा होस्, पिउने कुराले हामीलाई आक्रान्त बनाएको छ। म यो पक्षमा जान चाहन्न, तर उहाँको एउटा अर्को घटना मैले सुनेको छु, मैले देख्ने सौभाग्य पाइनँ। उहाँ पोखरा आउनुभएछ र आफ्नो सहपाठी दुर्गा बराल कहाँ भेट्न जानुभएछ। दुर्गा दाई घरमा नभएको मौका परेछ। उहाँको छोरा नेपालका प्रसिद्ध कलाकार अनुप बरालसँग भेट भएछ। दुर्गा छैन घरमा भनेर मनु ब्राजाकीले सोध्नु भएछ। उहाँ त हुनुहुन्न। तिमी को छोरा हो? भनेपछि हो। ए गजबको रहेछौ तिमी, मेरो छोरी पनि च्वाक छ, बिहा गर्ने हो। त्यहाँबाट निस्किएपछि उहाँले श्यामप्रसाद पन्तलाई खोज्नु भएको छ। उहाँ मल्टिपर्पज स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, पहिला भूतपूर्व भइसक्नु भएको थियो। र नदीपुरमा श्यामप्रसाद पन्त, फेरि त्यो एउटा जमाना थियो, श्यामप्रसाद पन्तलाई श्यामप्रसाद पन्तभन्दा बढी हेडमास्टर भनेर चिनिन्थ्यो कि। हाई स्कुल भनेपछि मल्टिपर्पज हाई स्कुल, हेडमास्टर भनेपछि श्यामप्रसाद पन्त, एउटा काकताली जस्तो त्यस्तो एउटा जमाना थियो। अनि श्यामप्रसाद पन्त पनि कम हुनुहुन्थेन मनु ब्राजाकी जस्तै पिउने कुरामा। सायद त्यो दिन मनु ब्राजाकीले पनि पिउनु भएको थियो, श्यामप्रसाद पन्तले पनि पिउनु भएको थियो। सानो पख नदीपुरमा हामी हेड सर हेड सर भन्छौँ, हेड सर बाहिर निस्केपछि नपिकन घर पस्नु हुँदैन भन्ने लाग्थ्यो हामीलाई। र कतिपय सन्दर्भमा हामीले भेटेका पनि छौँ। अनि श्यामप्रसाद पन्तलाई खोज्दै गएपछि त्यहाँ लाइटरको पत्थर भन्ने हुनुहुन्छ, उहाँको नाम के मैले भुलेँ, दाइलाई थाहा होला। त्यो लाइटरको पत्थर भन्दै बेच्थ्यो बोधराजजी कहाँ, त्यहाँ उहाँ हेड सर बसिराख्नु भएको। त्यहाँ गएपछि उहाँले साष्टाङ्ग प्रणाम गर्नुभएछ कि ज्यान पुरा माटोमा, धुलो माटोमा राखेर श्यामप्रसाद पन्तलाई ढोक गरेको कुरा सुनेको छु मैले आफ्नो आँखाले देखेको हो। यसबाट के देखिन्छ भन्दा त्यो कालखण्डका सम्झनाहरू उहाँसँग जीवन्त थिए। त्यो आफूलाई पढाउने हेडमास्टरका प्रति, आफ्नो सहपाठीका प्रति उहाँको सम्झना अत्यन्त बलियो थियो र अत्यन्त श्रद्धा राख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ देख्न सक्छौँ। मेरो यहाँ पुष्पेन्द्रजी गइसक्नुभयो कि के हो, वडा अध्यक्षजी सकिन्छ भने पुष्पेन्द्रजीलाई पनि, हाम्रो प्रतिविम्ब वाङमय प्रतिष्ठानलाई पनि मनु ब्राजाकीलाई सम्झेर यसरी कार्यक्रम गर्ने बेलामा दुईवटा काम सँगै गरौँ भन्ने लाग्यो मलाई चाहिँ। एउटा चाहिँ यसपटक हामीले गजल वाचन राख्यौँ, अर्को साल राख्ने बेलामा मनु ब्राजाकीको कथा सम्बन्धी अथवा एउटा कथा प्रतियोगिता अथवा लघुकथा वाचन मनु ब्राजाकीलाई सम्झेर, अझ सकिन्छ भने देशभरका राम्रा गजल वाचकहरूलाई, गजलकारहरूलाई बोलाएर राष्ट्रिय गजल उत्सव, मनु ब्राजाकी स्मृति राष्ट्रिय गजल उत्सव भनेर मनायौँ भने दुईवटा सम्भावना हुनसक्छ। लामाचौरको ठुलो साहित्यिक इतिहास छैन, यहाँ धेरै ठुला कवि लेखकहरू जन्मे, धेरै ठुला गतिविधि भए भन्ने झट्ट देखिँदैन, तर एउटा इतिहासको आरम्भ हुन्छ। गजबको गजल कार्यक्रम हुने देशका विभिन्न ठाउँहरूमध्ये एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ लामाचौर हो है। राष्ट्रिय रूपले गजल वाचन हुने ठाउँ लामाचौर हो भन्ने कुरा चाहिँ हामीले स्थापित गर्न सक्छौँ। त्यसले पनि लामाचौरलाई राष्ट्रिय रूपमा पहिचान दिलाउने काममा ठुलो काम गर्छ। सँगैसँगै आफ्नो माटोको स्रष्टाका प्रति अत्यन्त राम्रो सम्मानको परम्परा पनि बस्न सक्छ। म यही आग्रह गर्न चाहन्छु। सबै भाइ बहिनीहरूले गजल सुनाएपछि मलाई पनि सुनाउनु मन लाग्यो, सुनाउने आदेश त थिएन। पहिला पहिला लेख्थेँ म, कति भाइ बहिनीहरू त जन्मेकै थिएन होला, यो प्राञ्जल त जन्मेकै थिएन। जुन बेला हामीहरू गजल लेख्थ्यौँ, नेपालमा गजल लेख्नेहरूको सङ्ख्या अत्यन्त कम थियो। ज्ञानवाकर पौडेलले लेख्थे अनि मनु ब्राजाकीले लेख्नुहुन्थ्यो, दुई चारजना मात्र थियौँ हामी। मैले पछि गजल लेख्न छोडेँ, अचेल फेरि सुरु गरेको छु। हिलोमा जो गाडिएको छ, हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ जो दुनियाँ आज त्यही महान भयो। हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ दुनियाँ जो आज त्यही महान भयो। विनम्रताको के कुरा गर्नु अहङ्कारको यो दुनियाँमा, विनम्रताको के कुरा गर्नु अहङ्कारको यो दुनियाँमा, झुक्नुभन्दा कुल्चिनु जाति आज त्यही शान भयो। झुक्नुभन्दा कुल्चिनु जाति आज त्यही शान भयो। हिलोमा गाडिएको छ, हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ दुनियाँ जो आज त्यही महान भयो। किन्नु छ केही रकमले आज सभाको मुख्य आसन, किन्नु छ केही रकमले आज सभाको मुख्य आसन। तपाईँहरूले यज्ञहरूमा देख्नुभयो होला नि, 5 लाख दिएपछि प्रमुख अतिथि भइहाल्ने, शालिक बनाइदिइहाल्ने होइन। किन्नु छ केही रकम आज, किन्नु छ केही रकमले आज सभाको मुख्य आसन। विनिमयको यो दुनियाँमा आज त्यही दान भयो। विनिमयको यो दुनियाँमा आज त्यही दान भयो। हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ दुनियाँ जो आज त्यही महान भयो। कालै पोतियोस् मुहारमा कालोमा कालो देखिँदैन। कालै पोतियोस् मुहारमा कालोमा कालो देखिँदैन। समाचार छापिए पुग्छ यहाँ आज त्यही मान भयो। हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ दुनियाँ जो आज त्यही महान भयो। सत्ताको शिखरमा हुनेलाई खुसी पार्नु पर्दछ यहाँ। सत्ताको शिखरमा हुनेलाई खुसी पार्नु पर्दछ यहाँ। भातेको भजन के भन्दछौ, भातेको भजन के भन्दछौ, आज त्यही गान भयो। हिलोमा जो गाडिएको छ आज त्यही पावन भयो। लुट्न सक्दछ दुनियाँ जो आज त्यही महान भयो। धन्यवाद। मनु ब्राजाकीका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म यहाँहरूबाट बिदा हुन्छु।
म आसन ग्रहणको क्रममा यस प्रतिष्ठानका संस्थापक आजीवन सदस्य र सल्लाहकार एवं समाजसेवी श्री मदन बहादुर खत्री छेत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध। अब हामी कार्यक्रमको अन्तिम तिर आइराखेका छौँ। आजको प्रमुख व्यक्तित्व कवि, वरिष्ठ कलाकार, कार्टुनिस्ट, गजलकार श्री दुर्गा बराल वात्स्यायनज्यूलाई पछि प्रमुख व्यक्तित्वको मन्तव्य राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
मिटिङ छ।
प्रतिविम्ब वाङमय प्रतिष्ठानद्वारा साहित्यकार मनु ब्राजाकीको ८१औं जन्म जयन्ती तथा गजल वाचन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मञ्चमा मञ्चाभिमुख विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो साहित्यिक गजल वाचनको कार्यक्रम हो। विशेष त मनु ब्राजाकी एउटा इमान्दार साहित्यकार हुन् र म एउटा गैर साहित्यकारले यस अवसरमा यो साहित्यिक कार्यक्रममा मैले बोलिरहनु पर्ने त्यस्तो धेरै कुराहरू त छैन र समयको प्रेसर पनि अलि बढी नै भयो। अहिले हामी धेरै ढिला भइसकेका छौँ। त्यसकारण म केही आफ्नो स्मृतिका, उहाँ मनु ब्राजाकी सरको स्मृतिका केही छोटा स्मरणहरू यहाँहरूसँग प्रस्तुत गरेर उहाँप्रति, मनु ब्राजाकीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यहाँहरूबाट यहाँबाट बिदा हुन चाहन्छु। मनु ब्राजाकी पहिले त हामी यो म सम्झन्छु हाई स्कुलमा पढ्दाखेरि, जो त्यस बेला मल्टिपर्पज नेसनल हाई स्कुलमा पढ्ने समयमा हो, यो लामाचौरतिरबाट तिनजना सहपाठी हाम्रो सँगै एउटा मेरै कक्षामा पढ्ने सहपाठीहरू एउटा हलगोरु जस्तो कति नछुटिकन सधैँ यो लामाचौरबाट स्कुल हाई स्कुलमा पढ्न आउनुहुन्थ्यो। त्यसमध्ये एकजना त मनु ब्राजाकी हुनुभयो। त्यसपछि अर्को हाम्रो उहाँ चिनबहादुर बानियाँजी हुनुभयो। त्यसपछि अर्को कलाधर काफ्ले। यो तिनजना मेरो साथीहरू थिए। उहाँ चाहिँ नि सधैँ एकसाथ चाहिँ नि पढ्न आउनुहुन्थ्यो र एकसाथ घर फर्काउनुहुन्थ्यो। सायद मेरो विचारमा अरू साथीहरू हाम्रा सहपाठीहरूसँग उहाँको त्यति घनिष्ठता त थिएन। फेरि उहाँ आफै अन्तरङ्ग रूपमा आफ्नो आफूमै मिल्नुहुन्थ्यो, आफै रमाइलो गर्नुहुन्थ्यो, आफै कुरा गर्नु गर्थ्यो। अरू साथीहरूसँग त्यति कुरा हुने थिएन। तर मनु ब्राजाकीले मप्रति आकर्षित हुनुभयो। कारण के भने म चित्रहरू बनाउँथेँ, उहाँ पनि चित्रहरू बनाउनु हुँदो रहेछ। चित्र बनाउँदा उहाँलाई पनि अत्यन्त रहर लाग्ने, उहाँ पनि चित्र बनाउने अनि म पनि चित्र बनाउने। अनि अर्को एउटा कारण पनि के छ भने त्यो क्लासभरिमा उहाँ साहित्यकार हो, उहाँ चाहिँ नि गजलहरू लेख्नुहुन्थ्यो। म पनि अलिअलि साहित्य, त्यस्तो ठुलो साहित्यकार त्यति राम्रो त होइन, तर काम चलाउ अलिअलि आफ्नो त्यस बेला अभ्यास गरिरहेको कथाहरू लेख्थेँ म। कथाहरू सानो सानो कथाहरू लेख्थेँ। एउटा कथा चाहिँ नि त्यस बेलाको हिमदूत भन्ने पत्रिकामा प्रकाशित पनि भएको थियो। त्यो पत्रिकाको कथा पढ्नुभएछ मनु ब्राजाकीले र पढ्नुभएछ र त्यस विषयमा चाहिँ नि उहाँले पछि कुनै बेला उहाँले त्यो पढेको कुरा सुनाउनु भएको थियो। अनि यसरी अनि उहाँ पछि परीक्षाको समयमा उहाँ तिनजना यो अलि यो आवजात गर्न टाढा हुने, समय धेरै खर्च हुने भएर स्कुलको नजिकै डेरा लिएर पनि बस्नुभएको थियो। त्यो उहाँ नजिकै बसेको बेला मनु ब्राजाकीले मलाई लिएर जानुहुन्थ्यो, त्यहाँभित्र आफ्नो डेरामा लिएर जानुहुन्थ्यो, आफूले बनाएका चित्रहरू देखाउनुहुन्थ्यो र आफूले रचना गरेका गजलहरू सुनाउनुहुन्थ्यो अनि आफूले रचना गरेका कथाहरू सुनाउनुहुन्थ्यो। र त्यसको अतिरिक्त अर्को उहाँको सोख थियो बाँसुरी वादन, बाँसुरी अत्यन्त राम्रो बजाउने उहाँ। त्यसो यो तिनवटा कुराहरू, चित्र लेख्ने, साहित्यको अभ्यास गर्ने र बाँसुरी बजाउने, यो तिनवटा उहाँको सोख थियो। त्यो मलाई पनि थाहा छ, त्यो मैले उहाँबाट थाहा पाएँ। अनि एकपटक के हो भनेदेखि हामी हाई स्कुलमा यो चित्रकला प्रतियोगिता भयो, विद्यालय स्तरीय चित्रकला प्रतियोगिता भयो। त्यो चित्रकला प्रतियोगितामा उहाँले पनि भाग लिनुभयो, उहाँ चित्रकार हुनुहुन्थ्यो, उहाँले पनि भाग लिनुभयो र सँगसँगै मैले पनि भाग लिएँ। हामी एउटै टेबलमा त्यो बस्यौँ र त्यो कम्पिटिसनमा एउटै टेबलमा बसेर हामीले चित्रहरू बनाउन सुरु गऱ्यौँ। चित्र त्यस बेला दुर्गाबहादुर श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, उहाँले जियोग्राफी पढाउनुहुन्थ्यो खास गरेर, र उहाँ चित्रहरू बनाउने, उहाँले राम्रो चित्रकार भएको हुनाले त्यो कम्पिटिसनमा उहाँ आयोजक उहाँ नै हुनुहुन्थ्यो त्यो विद्यालय स्तरीय चित्रकला प्रतियोगिताको। र अमरसिंह स्कुलमा, हाम्रो यो हाई स्कुलमा होइन कि उहाँ पर अमरसिंह हाई स्कुलमा त्यसको कम्पिटिसन भएको थियो। त्यस कम्पिटिसन हामी सँगै बसेर त्यो कम्पिटिसनमा सहभागी भयौँ र मैले चित्र बनाउँथेँ। त्यसलाई उहाँ विषय के दिएको थियो भनेदेखि त्यो हात बनाउने, हातको पन्जा र आफ्नो हात हेरेर अनि चित्र बनाउने। अनि मैले पनि हात हेरेर चित्र बनाउन थालेँ, उहाँले पनि हात हेरेर चित्र बनाउन थाल्नुभयो। समय सकियो, हामीले आफ्ना कृतिहरू बुझाइदियौँ उहाँलाई। अनि पछि अनि कुनै दिन त्यसपछि धेरै समयपछि अनि उहाँले मसँग कुरा गर्नुभयो, एउटा दुर्गाजी भन्नुहुन्थ्यो मलाई। अनि त्यस बेला उहाँको नाम चाहिँ मनु ब्राजाकी थिएन, श्यामबहादुर हो, श्यामबहादुर भण्डारी, श्यामकुमार भन्नु हो, उहाँलाई थाहा छ।
श्याम कुमार भण्डारी।
अनि म त श्यामकुमार हो कि श्याम भण्डारी, म त श्याम मात्रै भन्थेँ, हामी त श्यामजी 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 भन्ने। त्यसो भएर कुमार भन्दाखेरि त्यति सम्झना भएन। श्यामजी श्यामजी भन्थ्यो, उहाँ मलाई दुर्गाजी भन्नुहुन्थ्यो। अनि यसरी हाम्रो परिचय भयो। अनि उहाँले के भन्नु भनेदेखि धेरै त्यसको केही कम्पिटिसनको धेरै पछि आएर उहाँले के भन्नु भनेदेखि एउटा दुर्गाजी, म तपाईँसँग एउटा कुरा गर्न चाहन्छु, सल्लाह गर्न चाहन्छु, हुन्छ भनेर भन्नुभयो। हुन्छ किन नहुने, साथीको सल्लाह किन नहुने भनेर भन्नुभयो। त्यसपछि मैले तपाईँको साहित्य कथाहरू पढेको छु, तपाईँले पनि मेरो चित्रका कथाहरू पढ्नुभएको छ। मैले आज तपाईँको लेखेको चित्र पनि देखेँ, तपाईँले मेरा चित्रहरू पनि तपाईँले देख्नुभएको छ। अब यो देख्नुभएको छ, तपाईँलाई के लाग्छ मैले भन्नुभयो। अब मैले के लाग्छ भने तपाईँहरूले राम्रो गर्नु, साहित्यमा एकदम तपाईँ राम्रो हुनुहुन्छ है, चित्र पनि त्यत्तिकै राम्रो बनाउनु भएको छ भनेपछि उहाँले के भन्नु भने होइन, साहित्यमा मलाई लाग्छ तपाईँभन्दा म अलिकति माथि छु, तर चित्र हेरेँ आज, म चित्र तपाईँको त्यो कम्पिटिसनमा तपाईँले बनाएको चित्र देखेँ, त्यो चित्र देखिसकेपछि मलाई के लाग्यो भनेदेखि मैले तपाईँलाई जीवनमा कहिले पनि भेटाउन सकिनँ र मलाई अर्को पनि के लाग्छ भने म साहित्यमा तपाईँले मलाई कहिले पनि भेटाउन सक्नुहुन्न। यो क्षमता उहाँले त्यस बेला भन्नुभयो, अभिव्यक्त गर्नुभयो। त्यसपछि संयोगले नभन्दै के हो भनेदेखि उहाँ कलातिर कहिले पनि लाग्नु भएन र म त्यसपछि साहित्यमा कहिले लागेन। कथा लेख्ने मान्छे, विभिन्न कार्यक्रम गरेर कविता पनि वाचन गर्ने मान्छे, मैले कविता छोडिदिएँ, बिचमा छोडिदिएँ र एउटा उहाँको त्यो खुबी, एउटा भित्रको प्रतिभा चिन्ने खुबी र त्यो प्रतिभाको कुन स्तरको हुन्छ भन्ने कुरा चिन्न सक्ने भएको जुन खुबी हो त्यो देखेर मलाई अत्यन्त छक्क लाग्यो। र उहाँले देखाएको बाटो यो कि तपाईँ चाहिँ नि अरू कुरा छोडेर चित्रकलातिर मात्रै लाग्नुहोस् भनेर जुन भन्नुभयो, मैले अहिलेसम्म त्यही अनुसरण गरिरहेको छु। र मलाई लाग्छ अरू बाटोतिर लागेको भएदेखि म आज मेरो जे जस्तो चर्चा हुन्छ, अब यस्तो कलाको क्षेत्रमा कुराकानी चर्चा हुँदा त्यो हुने थिएन, अवश्य पनि म धेरै पछि हुने थिएँ। त्यसकारण उहाँप्रति म धेरै नै कृतज्ञ छु, कृतज्ञ भएको छु। र म सधैँ अन्तर्वार्ता, आफ्नो अन्तर्वार्ताहरूमा उहाँसँगको सन्दर्भ आउँदाखेरि मैले आफ्ना यी कुराहरू व्यक्त गर्ने गर्छु। र अर्को पनि एउटा इन्ट्रेस्टिङ कुरा उहाँसँगको स्मरण छ मलाई, त्यो के भनेदेखि हाई स्कुलमा टेस्ट परीक्षा सुरु भयो। टेस्ट परीक्षामा हामी टेस्ट परीक्षा दिन बस्यौँ। अनि टेस्ट परीक्षाको नेपाली पत्र थियो, अनिवार्य नेपालीको प्रश्नपत्रमा हामी त्यो परीक्षा दिन बस्यौँ। त्यसपछि परीक्षामा एउटा के थियो भनेदेखि पिँजडाको सुगा लेख्न थियो। पिँजडाको सुगा भन्ने एउटा चार लाइनको एउटा कविता, अब त्यो कुन चाहिँ मैले त्यो बिर्सेँ, त्यो कविता थियो। त्यो कवितामा छत्रछन्दीय व्याख्या गर्नुपर्ने र त्यसमा नम्बर थियो 4 नम्बर कि 4 6 नम्बर कि 4 नम्बर मात्रै थियो।
6 नम्बर, 6 नम्बर।
उहाँले त्यो प्रश्नलाई चाहिँ नि लेखेको लेखेको लेख्नुहुन्छ लेख्नुहुन्छ लेख्नुहुन्छ। है, हामीले त लेखेर सकिसक्यो, सबै प्रश्न त सक्यो सक्यौँ, कुरा बुझाइसक्यौँ। उहाँ त कापी थप्दै हुनुहुन्छ। कतिसम्म लेख्नुहुन्छ? 18 पेज, 18 पेज एउटा 4 लाइनको कवितामा होइन, लेखनाथको पिँजडाको सुगा भन्ने कविताको एउटा 4 लाइनमा उहाँले चाहिँ नि 18 पेज लेख्नुभयो। अनि हामी त छक्कै पऱ्यौँ तौलेका। पछि अब त्यो कापी बुझाइयो, अब सरहरू त्यहाँ गयो, सरहरूले त्यसमा कापी हेर्नुभयो, कापी हेर्नुभयो र लेख पनि पढ्नुभयो। नम्बर दिने क्रममा भोला गुरुङ भन्ने हुनुहुन्थ्यो प्राध्यापक, भोला गुरुङ सायद सबैले धेरैलाई सम्झना छ उहाँलाई, ख्याति प्राप्त व्यक्ति हुनुहुन्थ्यो, क्याम्पसमा पनि अध्यापन गर्नुभयो उहाँले। अनि उहाँकोमा कापी गयो, उहाँले हेर्नुभयो, लेख यति राम्रो छ, त्यो व्याख्या यति राम्रो छ, होइन, त्यसमा त्यो व्याख्या त वेद ऋग्वेदका कुराहरू यावत कुराहरू त्यसमा उल्लेखित छ, यति राम्रो व्याख्या छ। तर के गर्ने, अब जम्मा 4 नम्बरको 6 नम्बरको त्यहाँ पनि दिनै मिलेन नम्बर, त्यति राम्रो अरू कसैले भेटाउनै सक्दैन होइन। त्यो लेख त्यहाँ भएका स्कुलमा भएका विद्यार्थीहरूमध्ये कसैले पनि भेटाउन सक्दैन, तर उहाँले त्यस्तो लेख लेखेर जम्मा त्यति 4 अथवा 6 नम्बरमा चाहिँ नि मात्रै भन्दा बढी पाउनु, ग्रेस दिए पनि कति दिने, 5 10 नम्बर दिए पनि कति भयो, 16 नम्बर भयो, 16 नम्बर त फेल हुन्छ, जति नम्बर दिए पनि फेल हुन्छ। अनि त्यसपछि स्टाफ मिटिङ बस्यो, स्टाफ मिटिङ बस्यो, के गर्ने, यस्तो ब्रिलियन्ट विद्यार्थी, तर के गर्ने, नम्बर चाहिँ दिनै मिलेन, के गर्ने भनेर भनिसकेपछि पछि नदिने उहाँले, किनभने त्यो अलिक त्यो त दिनै मिलेन। अब हामीलाई सोध्यो भने हामीले के भन्ने होइन, हामीले पक्षपात गरे जस्तो हुन्छ, त्यस कारण चाहिँ हामीले त्यो त गर्नु भएन। तर विद्यार्थीलाई हामीले सम्झाउनुपर्छ र यसको क्षतिपूर्ति पनि दिनुपर्छ। किनभने त्यस्तो ब्रिलियन्ट विद्यार्थीलाई त्यसरी फेल बनाउनु हाम्रो मनले मान्दैन, आत्माले मान्दैन। त्यस कारण त्यसको न्याय दिनैपर्छ, क्षतिपूर्ति हामीले दिनुपर्छ। त्यो के क्षतिपूर्ति दिने भनेदेखि त्यो उहाँको चाहिँ नि जुन लेख्नुभयो व्याख्या, कवि के लेखनाथ कवि के लेखनाथको कविताको बारेमा जुन लेख्नुभयो त्यो 18 पेजको लेख, त्यसलाई चाहिँ नि टाइप गर्नु लगाउने र त्यस बेला एकदम मल्टिपर्पज स्कुलमा सबभन्दा राम्रो लाइब्रेरी थियो, त्यस्तो अधिराज्यभरि पनि थिएन त्यो, अमेरिकन सहयोगमा बनेको। अब दुनियाँभरको किताबहरू, राम्रो राम्रो किताबहरू, लखौँ किताबहरू त्यहाँ थिए। त्यस्तो लाइब्रेरी त्यो एउटा नमुनाको रूपमा लाइब्रेरीको रूपमा थियो, त्योमा सुरक्षित राखिदिने, टाइप गरेर राखिदिने, अरू विद्यार्थी र अरू मान्छेहरूले पनि त्यो पढुन् र त्यसबाट सिकुन् भनेर राख्ने भन्ने उहाँहरूको निर्णय भएछ। त्यही अनुसार अनि उहाँलाई सम्झाइयो, उहाँलाई बोलाएर ल तपाईँको अब पास गर्नु सक्दिनँ, तर क्षतिपूर्ति अनुसार तपाईँको लेख चाहिँ टाइप गरेर हामी लाइब्रेरीमा राखिदिन्छौँ भनेपछि अब उहाँ हुन्छ सरहरूले त्यो कुरा मैले नै भन्ने कुरा हुँदैन भनेपछि त्यो त्यस्तो खालको विद्यार्थी। पछि हामीहरूले सोध्यौँ, पछि भेटमा सोध्यौँ, अनि होइन तपाईँले किन यो त्यस्तो राम्रो लेख्ने मान्छे, तपाईँले त राम्रो किन त्यसो गर्नुभएको, एउटा मात्रै प्रश्न लेखेर 18 पेज लेखेर एउटा स्कुलमा जम्मै त्यति मिल्छ, ठुलो काम किन नगर्नु भनेर मलाई परिचय दिनै मन थिएन, मलाई परिचय दिनु मन थिएन, अन्त मैले के गर्ने भन्नु त्यस्तो एउटा लहडी खालको मान्छे होइन, एउटा मान्छे त्यस्तो हुनुहुन्थ्यो। र अर्को एउटा यहाँ उहाँको मनु ब्राजाकीको नाम कसरी आयो भन्ने चर्चा पनि भयो होइन। यहाँ अघि एकजना पूर्व वक्ताले अलिकति केही त्यस सम्बन्धमा उल्लेख गर्नुभयो, तर मसँग के भन्नु, धेरै समयपछि उहाँले त्यो उहाँको त्यो स्कुलमा पढ्दाखेरि पढाइ स्कुल छुटेपछि उहाँसँग मेरो भेट भएन र धेरै पछि काठमाडौँमा मेरो 22-23 साल 24 सालतिर काठमाडौँमा भेट भयो अचानक न्यु रोडमा। त्यो न्यु रोडमा पिपलको बोट भन्नुहुन्छ, त्यहाँ साहित्यकारहरू आएर त्यहाँ बेलुकातिर 4-5 बजीतिर आएर चिया खाने गफ्ने ठाउँ हो त्यो पिपलको बोट। अनि त्यहाँ मनु ब्राजाकी आउनुभयो, अरू एक दुईजना साथीसँग त्यहाँ हाम्रो भेट भयो। भेट भएपछि अनि मैले जाउँ हाम्रो डेरामा जाउँ बसौँ एकछिन बसौँ भनेर मैले उहाँलाई डेरामा लिएर गएँ। डेरामा लिएर गएर अनि पछि हाम्रो कुराकानी भयो। कुराकानीमा उहाँले के भन्नुभयो भनेदेखि, दुर्गाजी मैले त मेरो नाम अब श्याम होइन, श्याम भनेर होइन, मेरो नाउँ फेरेँ मैले मनु ब्राजाकी भनेर मैले अर्को नाउँ उपनाम दिएको छु, मेरो नाम खास अहिले मनु ब्राजाकी हो भन्नुभयो। होइन, कस्तो नाम राख्नु त मनु ब्राजाकी, यसो हेर्दा त रसियन ब्राजाकी भनेको त रसियनको टोन आउँछ, अनि कताबाट यसरी अर्थ के हो भनेर सोद्धाखेरि उहाँले त्यसरी चिन्तन गरेर त्यसै बसिराख्दाखेरि अचानक त्यो शब्द ब्राजाकी भन्ने शब्द अचानक मुखबाट निस्क्यो। त्यति अब त्यति हुन्छ नि, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। त्यो ब्राजाकी शब्द निक्ल्यो। अनि मैले के सोचेँ भनेदेखि त्यो ब्राजाकी शब्द मेरो उपनाममा राख्ने म त्यस बेला तयारीमा थिएँ, त्यो नाउँ र नाउँ खोज्दै थिएँ र त्यस अवसरमा त्यो नाउँ ठ्याक्क मुखमा आयो र मैले त्यो नाउँ राखेको। यसरी म अब चाहिँ नि श्याम नबनाउनुहोस् है, मलाई नभन्नुहोस्, ब्राजाकी भनेर बोलाउनुहोस्, मनु ब्राजाकी भनेर उहाँले भन्नुभयो। त्यो भएको एक यथार्थ घटना हो यो। र यस्तै अब अरू पनि छन्, अब ती सानातिना सम्झनाहरू धेरै छन्, ती सबै अहिले यहाँ उल्लेख गर्नु समयको अभावले पनि ठिक हुँदैन र सकिँदैन पनि। त्यस कारण यही आफ्ना केही स्मृतिका शब्दहरूद्वारा मनु ब्राजाकीलाई श्रद्धाञ्जली अर्पण गर्दै र आजको यस कार्यक्रमको प्रमुख अतिथिमा आमन्त्रित गर्नुभएकोमा प्रतिविम्ब वाङमय प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
श्री दुर्गा बरालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री शिवहरि आचार्यज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन। साहित्यकार मनु ब्राजाकीको ८१औं जन्म जयन्ती तथा गजल वाचन कार्यक्रम 2081 साल श्रावण 19 गतेको कार्यक्रम सञ्चालन गर्दा मर्यादा नमिलेको र त्रुटि हुन सक्छ भएदेखि यहाँहरू समक्ष क्षमा चाहन्छु र आगामी दिनमा सुधार्ने प्रतिबद्धता व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित अतिथि, विशेष अतिथि, कवि, गजलकार, साहित्यकार, यस प्रतिष्ठानका पदाधिकारी सदस्य लगायत कार्यक्रममा उपस्थित सम्पूर्णलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनु हुन अध्यक्ष श्री शिवहरि आचार्यज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। Thank you.
नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक प्रतिविम्व वाङमय प्रतिष्ठानका सचिव आदरणीय होमबहादुर बानियाज्यू, साहित्यकार गजलकार मनु बाज्राकीको ८१औं जन्म जयन्ती तथा गजल वाचन कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व, वरिष्ठ कलाकार, वरिष्ठ कार्टुनिस्ट आदरणीय दुर्गा बराल बास्यानज्यू, विशेष अतिथि नेपाली लेखक सङ्घका अध्यक्ष प्रतिविम्व वाङमय प्रतिष्ठानका सल्लाहकार आदरणीय दाजु तीर्थ श्रेष्ठज्यू, सामाजिक व्यक्तित्व पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेज्यू, सल्लाहकार समाजसेवी आदरणीय मदनबहादुर खत्री छेत्रीज्यू, सल्लाहकार समाजसेवी पदमसिंह गुरुङज्यू, अर्को सल्लाहकार बाबुराम आचार्यज्यू पूर्व नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो। यस प्रतिष्ठानको एउटा कन्सेप्ट, एउटा सल्लाह विचार दिने उहाँ अहिले देश बाहिर भएको हुँदा उहाँलाई पनि मेरो आदरणीय दाजु बाबुराम आचार्यलाई पनि यस क्रममा सम्झिन चाहेँ। र यो ८१औं जन्मजयन्ती, मनु बाज्राकीको ८१औं जन्मजयन्ती समारोहका संयोजक सरिता केसी भट्टराईज्यू, विशेष अतिथि सुमधुर स्वरका धनी आदरणीय कवि शिव त्रिपाठीज्यू, विशेष अतिथिज्यूहरू गजलकार गीता अधिकारी जुनज्यू, दीपक समीपज्यू, प्राञ्जलज्यू, त्रुपकज्यू, शुभ शर्माज्यू, फोटो पत्रकार राजीव गुरुङज्यू, गण्डकी बोर्डिङ स्कुलका सर तथा विद्यार्थी बहिनी, नवआदर्श सामुदायिक समाजका अध्यक्ष स्वागत सिंह भण्डारीज्यू, पृथ्वीनारायण क्याम्पसका प्राध्यापक डाक्टर हेमबहादुर पौडेल खत्रीज्यू, आमा समूहका अध्यक्ष जसोदादेवी भण्डारी, गौरी अधिकारी र ओम शिवशक्ति कल्याणीका अध्यक्षज्यूहरू, शुक्ला साहित्य प्रतिष्ठानका अध्यक्षज्यू लगायत प्रतिविम्व वाङमय प्रतिष्ठानका समितिका पदाधिकारीज्यूहरू, प्रतिविम्व वाङमय प्रतिष्ठानका आदरणीय संस्थापक आजीवन सदस्यज्यूहरू, नवआदर्श सामुदायिक समाज विकास समाजका पदाधिकारीहरू, समाजसेवी र उहाँका सहपाठी आदरणीय चिनबहादुर बानियाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रातकालीन नमस्कारसहित हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। अब हामीले निर्दिष्ट गरेको तोकिएको समयभन्दा हाम्रो कार्यक्रम विभिन्न कारणवश समयमा सुरु गर्न सकिएन। त्यसकारण सबै महानुभावहरूलाई अब समय अलि घर्किएको जस्तो आभास भएको मैले महसुस गरेको छु। तैपनि कार्यक्रमको सञ्चालन दौरानमा केही कुराहरू राख्न वाञ्छनीय हुने हुँदा मैले केही समय यहाँहरूसँग लिन चाहेँ, त्यसको लागि क्षमा याचना गर्दछु। र यो चाहिँ हामीले सर्वप्रथम म चाहिँ साहित्यकार गजलकार स्वर्गीय मनु बाज्राकी प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू आदरणीय अग्रजहरूबाट, पूर्ववक्ता अग्रजज्यूहरूबाट उहाँको बारेमा, उहाँसँग सँगै पठन पाठन गर्नुभएका व्यक्तित्वहरूबाट उहाँको बारेमा धेरै कुराहरू आइसकेको छ। र यस्तो राष्ट्रिय, यस्तो हाम्रो चाहिँ नि यो जन्मथलोमा उहाँका पुर्खजहरू यहाँ जन्मेर र रोजगारीको र कुनै कामको सिलसिलामा त्यहाँ गएर बसोबास गरे पनि यहीँको माटोबाट उहाँका चाहिँ पूर्वजहरू गएको र त्यत्रो राष्ट्रिय रूपमा एउटा ख्याति प्राप्त त्यस्तो चाहिँ गजलकार साहित्यकारको बारेमा यो क्षेत्रमा केही पनि केही साहित्यिक अग्रजहरू बाहेक यो इभेन एउटा जिल्लालाई पनि केही जानकारी नभएको र त्यस बारेमा एउटा हाम्रो चाहिँ वरिष्ठ कवि आदरणीय तीर्थ श्रेष्ठ दाईले र उहाँ एउटा यस्तो राष्ट्रिय व्यक्तित्व, उहाँको बारेमा यो प्रतिविम्व वाङमय प्रतिष्ठानले चाहिँ केही गर्नुपर्छ भन्ने जुन हामीलाई हौसला र प्रेरणा दिनुभयो र उहाँकै मार्गनिर्देशन अनुसार र अन्य पदाधिकारी लगायत हाम्रा वरिष्ठ सल्लाहकारज्यूहरूको चाहिँ नि एउटा चाहिँ सल्लाह र सुझावमा हामीले यो कार्यक्रम गर्ने जमर्को गरेका हौँ। र कार्यक्रमको दौरान धेरै कमी कमजोरीहरू रहन सक्छन्, किनकि यो हामी संस्था हामी आफैमा पनि जुन हामी पदाधिकारी छौँ, एउटा चाहिँ नि साहित्यिक पृष्ठभूमिका व्यक्ति होइनौँ, यद्यपि हाम्रो त्यसमा रुचि भए पनि त्यो साहित्य भन्ने चिज कस्तो रहेछ भने लेख्न चाहेर पनि आउने कुराहरू हुन्छ, अन्तरात्माबाट प्रस्फुटन हुने कुराहरू, तैपनि त्यस हाम्रो साहित्यप्रति हाम्रो श्रद्धा र सम्मान छ। र यिनै कुराहरूले गर्दा उहाँले जुन हामीलाई घचघचाउनु भयो र हामीले यस्तो व्यक्तित्वको बारेमा हाम्रो आफ्नै क्षेत्रको प्रतिभाको बारेमा केही गर्नुपर्छ भनेर हाम्रो यद्यपि हाम्रो संस्था जम्मा मङ्सिर 6-7 महिना अगाडि मात्रै एउटा विधिवत रूपमा दर्ता भएको संस्था हो र हामी यस्ता कार्यक्रमहरू साहित्य, कला, संस्कृति र संस्कारको सम्मानमा यो संस्था चाहिँ समर्पित रहनेछ र यो संस्थाले यस्ता क्रियाकलापहरू गर्ने उद्देश्य अनुरूप हामी चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम आयोजना गर्नको लागि एकदम असाध्यै सहयोग गर्नुहुने हाम्रो फेरि पनि घुमिफिरी हाम्रो तीर्थ दाइकै नाम आउँछ, किनभने यो क्षेत्रको उहाँ चाहिँ एउटा राष्ट्रिय रूपमै चाहिँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँको एउटा मार्गनिर्देशन सल्लाह सुझाव अनुसार हामीले कार्यक्रम सुरु गरेका हौँ। हाम्रो चाहिँ नि यस्ता वरिष्ठ कविज्यूहरू, गजलकारहरू, हाम्रो चाहिँ आदरणीय वरिष्ठ कलाकारहरू यहाँ हामीलाई आइदिनु भयो, आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई हामीलाई माया गरेर हामीलाई प्रोत्साहन गर्न यहाँ उपस्थित हुनुभयो, उहाँहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मैले उहाँको बारेमा अब समय पनि धेरै गएको हुनाले मलाई त्यति जानकारी नभएको हुनाले मैले उहाँको मनु ब्राजाकीको बारेमा धेरै व्याख्या गर्न खोजिनँ। र अब हामी हाम्रो चाहिँ यसरी कविज्यूहरू आएर यसो गजल वाचन गर्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र हाम्रो चाहिँ नि पटक पटक हाम्रो कार्यक्रम गर्दाखेरि जुन हाम्रो यो नव आदर्श सामुदायिक समाजले चाहिँ जुन एउटा भौतिक रूपमा साधन स्रोतहरू, हलहरू उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि नव आदर्श सामुदायिक समाज विकास समाज अध्यक्ष लगायत उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामीले पहिलो एउटा जन्म जयन्ती मनाउने प्रयास गरेका छौँ। आगामी दिनहरूमा पनि उहाँका कृतिहरूको बारेमा अघि हाम्रो तीर्थ दाइले पनि भन्नुभएको छ, आगामी वर्ष अलिक व्यापक रूपमा एउटा चाहिँ नै हाम्रो यहाँ साहित्यिक प्रतिभाहरू लामाचौरमा नजन्मेको भए नि एउटा चाहिँ नि गजल वाचनको लागि एउटा हब भनौँ, राष्ट्रिय रूपमा पनि एउटा हब बनाउने भन्ने जुन उहाँले एउटा चाहिँ कन्सेप्ट दिनुभएको छ, त्यसको लागि पनि हामी प्रयासरत रहन्छौँ भन्ने मैले यहाँहरूसँग जानकारी गराउन चाहेँ। र अब अन्त्यमा अब धेरै लामो समय गइसकेको छ, अन्त्यमा जुन यहाँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई माया, सल्लाह, सुझाव र जुन प्रोत्साहन गर्नुभएको छ, त्यहाँ यहाँहरूलाई हाम्रो जुन एउटा वरिष्ठ कलाकार दुर्गा बराल बास्तानज्यूले जुन हामीलाई एउटा चाहिँ अमूल्य समय दिएर प्रमुख आतिथ्यता हामीले प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भयो, उहाँलाई म हृदयदेखि प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य कविज्यू हाम्रो शिव त्रिपाठी सर जो चाहिँ नि हाम्रो छिमेकै हुनुहुन्छ, असाध्यै उहाँ एउटा चाहिँ एकदम मधुर स्वरको धनी, जो उहाँले चाहिँ एउटा जुन अरू गजलकार कविज्यूहरूलाई एउटा समायोजन गर्ने जुन एउटा धेरै सहयोग गर्नुभयो, उहाँप्रति पनि हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। अन्य गजलकारहरू जो गजल वाचन गरेर हामीलाई चाहिँ नि एउटा हौसला प्रदान गर्नुभयो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै कमी कमजोरीहरूलाई सुधार्ने र फेरि यो कार्यक्रमलाई अलि चाहिँ नि निखार ल्याएर हामी आगामी दिनमा यो कार्यक्रमहरू अझै पर्फेक्ट, एकदम पर्फेक्ट बनाउने प्रतिबद्धतासहित यहाँहरूले चाहिँ नि हामीलाई जुन समय दिनुभयो, समयको लागि यहाँहरूप्रति पुनः हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।